बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को। मेरा आत्मसम्बन्धी निज घरका साथी संगी सुन्दर साथजी, प्राण प्रियतम धामधनी अक्षरातीत श्री कृष्णजी श्री राजजी महाराजको अतिशय अनुकम्पा अनन्त करुणा निरन्तर हाम्रो जीवनमा बसिरहेको छ। त्यही कृपाको प्रसाद आज हामी प्राप्त गरिरहेका छौँ। सिनगार ग्रन्थको 27 प्रकरणको आज हामी 38 चौपाईदेखि प्रारम्भ गरिरहेका छौँ। 11 चौपाई सुन्नेछौँ, सुरु गरौँ। जाहेर नजरों खेल देखिए, बोलो श्री अखण्ड परमधामको। जाहेर भनेको बाहिरी, नजरों भनेको दृष्टिले, खेल यो संसारको झुठो खेल, देखिए हेर्दाखेरि, बाहिरी दृष्टिले यो नश्वर संसारको खेललाई बुझ्दाखेरि
कहूँ नजिक न अर्स हक,
कहूँ नजिक न अर्स धनी धाम, कहूँ कतै पनि नजिक न, नजिक नै छैन परमधाम पनि र धाम धनी पनि। यो खेलको दृष्टितर्फ जब हाम्रो अन्तर्दृष्टि सबै जोडिन्छ, परमधाम पनि नजिकै देखिँदैन, राजश्यामाजी पनि नजिक देख्नुहुन्न।
तरफ भी न पाई किनहु,
तरफे भी नपाई किनहु, किनहु कसैले पनि, तरफ भनेको दिशा, कुन तर्फ राज्य बस्नुभएको छ, परमधाम कतातिर छ, नपाई किनहु कसैले पनि अनुभव गर्न कठिन छ।
बीच इन चौधे तबक,
बिच इन चौधे तबक, इन भनेको यो चौधे तबक, चौधलोक ब्रह्माण्डको बिचमा दृष्टि पुर्याउने हो भने यहाँ राजश्यामाजीको र परमधामको अत्तो पत्तो केही पनि पाउने अवस्था छैन।
जब थे पैदा भई दुनिया,
जब थे पैदा भई दुनिया, जब थे जबदेखि पैदा भई सृष्टि भयो, दुनिया यो संसारको जबदेखि सृष्टि भयो,
रही दूर दूर थे दूर,
रहे दूर दूर थे दूर, रही रहनु भएको छ। राजी अनि श्यामाजी अनि परमधाम त्यो सबै नै दूर दूर थे दूर, धेरै टाढा कहाँ हो कहाँ जस्तो लाग्दछ संसारको दृष्टिबाट हेर्दाखेरि।
फना बकाको न पहुँचही,
फना अखण्डको नपहुँचही, फना भनेको यो नश्वर संसारको जीवहरूले सामान्य रूपमा हेर्दा अखण्ड परमधामको नपहुँचही, त्यहाँको दिव्यतामा आफ्नो दृष्टि पुर्याउन सक्दैनन्।
ताथे कोही न हुआ हजुर,
ताथे कोही नहुवा हजुर, ताथे त्यही भएर कोही कोही पनि नहुवा हुन सकेनन्। हजुर भनेको पासमा, राजश्यामाजीको नजिकै प्रेमको अनुभूति गर्ने कसैले पनि सकेनन्।
दो गिरो उतरी दो अर्श से,
दो गिरो उत्तरी दो वर्ष से, दो गिरो दुवै आत्माहरू, दुवै समुदाय आत्माहरूको, ब्रह्मात्मा र ईश्वरीय आत्माहरू उत्तरी उत्रनु भएको छ। दो अर्श से दुवै धामबाट भनेको ब्रह्मसृष्टि परमधामबाट र ईश्वरी सृष्टिहरू चाहिँ अक्षरधामबाट उत्रिनु भएको हो।
रूहे और फिरस्ते,
रुहे और फिरस्ते, रुहे ब्रह्मात्माहरू और अनि फिरस्ते भनेको ईश्वरीय सृष्टिहरू आफ्नो आफ्नो धामबाट आउनुभयो।
आके इल्म भेजा इनो पर,
धनिए इलम भेजा इनो पर, धामधनीले इलम भनेको ज्ञान, तारतम ज्ञान भेज्या पठाउनु भयो। इनो पर यिनै आत्माहरूको उपरमा जागृत गर्नको लागि ब्रह्म ज्ञान पठाइदिनु भयो।
सोले दो अर्सो पहुँचे,
सोले दो अर्सों पहुँचे, सो भनेको त्यही ब्रह्म ज्ञान, तारतम ज्ञान, ले भनेको लिएर, दो दुवै आत्माहरू अर्सों आफ्नो आफ्नो धाममा पहुँचे ए पुग्नुहुन्छ।
आए फिरस्ते नूर मकान से।
आए फिरस्ते नूर मकान से, आए भनेको आउनुभएको हो, उत्रिनु भएको हो। फिरस्ते ईश्वरीय आत्माहरू, नूर मकान से भनेको अक्षरधामबाट।
अरस अजीम मकान रुहन।
निज धाम मकान रुहन्न, अनि रुहन ब्रह्मात्माहरूको मकान घर चाहिँ कहाँ हो? निज धाम परमधाम हो, अखण्ड शाश्वत धाम परमधाम हो।
कलम अल्लाह का इल्म।
वाणी धनी इलम, अनि धाम धनीको ब्रह्मज्ञान, वाणी, यी दुवै नै तारतम्य ज्ञान पनि र परमात्माका वचन पनि, यी सबै नै ब्रह्मात्माका लागि नै उत्रेका हुन्।
ये आए ऊपर रुहे मोमन।
ए आए उपर आत्मा, ए भनेको यी दुवै नै के के? वाणी पनि अनि तारतम्य ज्ञान पनि, यी सबै नै आए भनेको आएको हो, उपर रुह मोमन्न ब्रह्मात्माहरूको उपरमा आएको हो, उहाँहरूलाई जगाउनुको लागि।
दो गिरह जो उतरी।
दो गिरोह जो उतरी, दो गिरोह दुवै प्रकारका आत्माहरू जो उत्री यहाँ उत्रनु भएको छ खेलमा।
दो अरसों से आई सोए।
दो अर्सो से आई सोए, दो अर्सो से दुवै धामबाट आई आउनुभएको हो, सोए ती आत्माहरू ब्रह्म सृष्टि र ईश्वरी सृष्टिहरू।
सो आप अपने अरस में।
सो आप अपने अरस में, सो भनेको ती आत्माहरू आप अपने आफ्ना आफ्ना ठाउँमा परमधाममा पुग्नु पर्दछ, पुग्नुहुन्छ तारतम्य ज्ञानको माध्यमद्वारा।
बिना लुदनी न पहुँचे कोई।
बिना लुदनी नपहुँचे कोए, बिना लुदनी ब्रह्मज्ञान बिना नपहुँचे कोई, पुग्न कोही पनि कठिन छ।
आप अपने अरस में।
आप अपने अरस में, आप अपने आफ्नो अरस में परमधाममा आफ्नो आफ्नो धाममा जानको लागि
जाए न सके बिना इल्म।
जाए नसके बिना इलममा, जाए नसके जान कठिन छ, आत्मजागृति गरेर जानुपर्ने भएको हुनाले जान कठिन छ बिना इलममा, ब्रह्मज्ञानको अभाव भयो भने।
तो परमान इल्म भेजिया।
तो वचन इलम भेजिया, तो त्यही भएर इलम भनेको ब्रह्मज्ञान पनि अनि वचन पनि सन्देश पनि पठाइदिनु भयो राज्यले।
रूहे दरगाही जान खसम।
रुहे निजधाम जान खसम्म, रुहे ब्रह्मात्माहरू निजधामका ब्रह्मात्मा हुन्, यी मेरा अङ्ग हुन् भनेर जान, यो जानेर खसम हाम्रा स्वामी मालिक राज्य महाराजले पठाउनु भएको हो।
तो अरस कह्या दिल मोमिन।
तो अरस कह्या दिल आत्मा, तो त्यही भएर दिल आत्मा आत्माहरूको हृदयलाई अरस कह्या परमधाम भनियो।
जो पकड्या इल्म हक।
जो पकड्या इलम धनी धाम, जो जसले पकड्या समात्नु भएको छ, इलम भनेको ब्रह्मज्ञान, धाम धनीको ब्रह्मज्ञान जसले अङ्गीकार गर्नुभयो, समात्नुभयो, त्यसै भएर नै उहाँहरूको हृदयलाई परमधाम भनियो।
हक सुरत शुद्ध अरसों की।
धनी सुरत सुध अरसों की, अब धनीको सुरत, धाम धनीको स्वरूप अनि अरसों की शुद्धि भनेको दुवै धामको पहिचान, अक्षरधाम अनि परमधामको पहिचान पनि यिनै ब्रह्मात्माद्वारा हुन्छ।
रूह रैन जरा सक।
रुहो रहिन जरा सक्क, रुहो ब्रह्मात्माहरूलाई रहिन सक्क शङ्का रहेन, अब जरा भनेको थोरै पनि अब शङ्का बाँकी रहेन।
सोई मुमिन जाको सक नहीं।
सोही आत्मा जाको सक नहीं, सोही आत्मा तिनै हुन् आत्मा ब्रह्मात्मा परमधामका, जाको सक नहीं, जसलाई मनमा शङ्का बाँकी रहँदैन।
और दिल और सक हुकम।
और दिल अर्स धनी हुकुममा, और अनि धनीको हुकुमद्वारा, राज्यको आज्ञाद्वारा दिललाई, आफ्नो हृदयलाई अरस परमधाम बनाउनु भएको छ अनि मनमा कुनै शङ्का बाँकी रहेन। तिनै ब्रह्मात्माहरू नै हुन् सच्चा ब्रह्मात्मा।
पट खोले नूर पार के,
पट खोले नुर पारके, पट खोले ढोका खोलिदिएर कहाँको नूर पारके अक्षर पारीको परमधामको दरवाजा खोलिदिनु भयो तारतम्य ज्ञानद्वारा।
आए दिल में अक्षर कदम।
आए दिल में धनी कदममा, धामधनीले के गर्नुभयो? आए दिल में ब्रह्मात्माहरूको दिलमा आउनुभयो अनि आफ्ना चरण कमललाई त्यहाँ राखिदिनु भयो ब्रह्मात्माको हृदयमा।
पहले पट दे खेल दिखाइया,
पहले पट दे खेर देखाइया, पहले पहिला के गर्नुभयो परमधामको बीचमा? पट दे, पट भनेको पर्दा, फरामोशीको पर्दा, अज्ञानको निन्द्रा हालिदिनु भयो परात्म स्वरूपलाई अनि खेल देखाइया र यो नश्वर झुटो खेल देखाइदिनु भयो।
दही फरामोशी हाँसी की हाँसीको,
दै फरामोशी हाँसीको, हाँसीको हाँसो गराउनको लागि दै फरामोशी, यो अज्ञानको निन्द्रा हामीलाई जादुगरले जादु हालिदिएको जसै गरी छ्वास अज्ञानको निन्द्रा हालिदिनु भयो।
दिया बेसक इल्म अपना,
दिया बेशक इलम अपना, अब अज्ञानको निन्द्रा जब सुरु भयो, खेल देख्न जब थालियो, अब त्यहाँबाट जागृत पनि गर्नु पर्यो। त्यसो भएर दिया बेशक इलम अपना, आफ्नो बेशक, बेशक भनेको शङ्का रहित हुने तारतम्य ज्ञान पनि पठाइदिनु भयो।
तो भी न आवे होशम,
तो भी नआवे होश में, तो भी तैपनि नआवे आउन सकेको छैन। होशमा भनेको होसमा, चेतना अझै आउन सकेन। खेलको प्रभाव यति गहिरो पर्यो कि अझै पनि हामी जागृत हुन कठिन भइरहेको छ।
इल्मे अंदर जगाइया,
इलमे अन्दर जगाइया, इलमे ब्रह्मज्ञानले, तारतम्य ज्ञानले अन्दर भित्रबाट अन्तर्हृदयमा जगाइया जागृत गरिदिएको छ।
तिनमें जरा न सक,
तिनमे जरा नसक, तिनमे यो कुरामा नसक्क शङ्का छैन, जरा थोरै पनि शङ्का बाँकी रहेन। अब
कहे हुई है होशी अरसों की,
कहे हुई है होसी अरसों की, कहे भनियो, हुई है भएको छ, के भएको छ? पहिचान, अरसों की दुवै धामको पहिचान प्रष्ट रूपमा भएको छ। अक्षरधामबाट ईश्वरी सृष्टिहरू आएका रहेछन्, परमधामबाट ब्रह्मात्माहरू, यी दुवै धामको विषयमा पनि अब पहिचान स्पष्ट भयो।
रुए बैठी कदम तले हक,
रुहे बैठी कदम तले धनीधाम, रुहे ब्रह्मात्माहरू बैठे बस्नुभएको छ कदम तले चरणको आश्रयमा, धाम धनीको चरणको आश्रयमा हर पल आनन्दमग्न भएर मूलमिलावमै बस्नुभएको छ।
इन बातों सक जरा नहीं,
इन बातों सक जरा नहीं, इन बातों यी कुराहरूमा जरा पनि अलिकै पनि थोरै पनि सक नहीं, अब शङ्का बाँकी रहेन।
तो दिल अर्श कह्या मोमन,
तो दिल अर्श कह्या आत्मा, तो त्यही भएर आत्माहरूको दिललाई हृदयलाई अरस कह्या परमधाम, साक्षात परमधाम भनियो।
तो भी टले ना बेहोशी,
तो भी टले ना बेहोसी, तो भी तैपनि टले ना मेटिएन बेहोसीपन, यो अचेत अवस्था संसारको जालझेल नश्वरतालको बेहोसीपनले अझै पनि हामीलाई छोड्न सकेन।
वास्ते हाँसी बिच वतन,
वास्ते हाँसी बीच वतन्न, यो सबै के को लागि? वास्ते भनेको लागि, बीच वतन्न परमधामको बीचमा हाँसो गराउनको लागि, एक अर्कामा यो संसारको हाम्रो व्यवहार, संसारको तानाबाना सम्झेर आनन्दले हाँसो, एक अर्कालाई सम्झेर हाँसो गर्नुको लागि नै यस्तो प्रकारको बेहोसी पनि यहाँ छाइदिनु भएको छ। वास्ते हाँसी बीच वतन्न।
वास्ते हाँसी।
इन बातों सक जरा नहीं, तो दिल अर्श कह्या आत्मा, तो भी टले ना बेहोशी, वास्ते हाँसी बीच वतन, वास्ते हाँसी बीच वतन। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुंदर साथ जी प्रणाम।